हेलो नमस्ते सबैजनामा, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। हजुर, आज वैशाखको 8 गते अहिले हामीहरू यहाँ हाम्रो पुरानो घर, मूल घर छोडेपाटन घरमा छौँ। अस्तिको भिडियो त सायद तपाईँले हेरिसक्नुभयो होला। वैशाखको 5 गते हाम्रो भाइ दिपक भाइ र निशा बुहारीको ढोकभेट कार्यक्रम थियो मालागिरी गाउँ, हामी सबैजना गएका थियौँ। र आज फेरि सम्धि फर्काउने अथवा सम्धि चाहिँ नि उता पनि हामी गयौँ र आज फेरि उहाँहरू सबैजना फेरि यतातिर आउने भन्ने कार्यक्रम रहेछ। त्यो भएर उहाँ सबैजना आज हाम्रो घरमा यहाँ छोडेपाटनमा आउँदै हुनुहुन्छ। अब 10 बज्न लाग्यो, सायद उहाँहरू 10:30 बजीतिर आउने भन्ने कार्यक्रम छ। अनि भयो भने यो मेमोरी तपाईँहरूसँग पनि सेयर गर्नेछौँ है त। मर्निङ दिदी, के छ हालखबर?
गुड मर्निङ। एकदम ठिक छ।
ल ल, यहाँ हल्का फुल्का तयारीहरू हुँदैछ। बुढी, के हुँदैछ हालखबर? ए हजुरले ससेज फ्राई गर्दै भएको हुन्छ हुन्छ, यसलाई हुन्छ।
ससेस खै अब यो भित्र लैदिन्छु त।
ल ल, त्यसपछि फेरि रोस्टको का पालो।
चिम्टा चाहिएको।
ओके, ल ल ल, चिम्टा म हेरिहाल्छु। ओके, हेलो साइन एन्ड दर्शिका, हजुरहरूले के खाँदै हुनुहुन्छ?
रोस्ट अनि
रोस्ट अनि ससेज।
ससेज।
ओके, प्राउन पनि खाँदै हुनुहुन्छ। आज कोक खानु भएन हजुरहरूले? ए कोक पनि छ। ओके, what about sign, हजुरले के खाँदै हुनुहुन्छ? ए भन्नुहोस् त, हजुरले के खाँदै हुनुहुन्छ रे?
Roast, Roast,
Explain me. Okay, what else? Okay, aludam.
आलुदम अनि ससेज,
ल भन्नुहोस्, अनि अरू? ससेज, अनि अरू यो के हो यो?
राउन्ड माछा अनि गोलो
अनि ओके, अनि अरू पनि छुट्यो, के छुट्यो यहाँ?
कोक।
ओ यस, हो, गुड गुड गुड। अहिले हामीहरू चाहिँ नि उहाँ मालगिरीबाट हाम्रो दिपक भाइको चाहिँ नि सासू ससुराहरू, विशेष गरेर बाबाको चाहिँ सम्धि टोलीहरू आज यहाँ सम्धि भेटघाटको लागि, सम्धि अथवा सम्धिनी भेटघाटको लागि आज यहाँ हाम्रो घर, पुरानो घर छोडेपाटनमा यहाँ आउँदै हुनुहुन्छ। त्यो भएर हामी यहाँ एकदमै स्वागतको लागि एकदम तयार भएर बसेका छौँ, है भएन?
हजुर हजुर,
ल, सबै पाहुना इष्टमित्रहरूलाई चाहिँ नि स्वागतको लागि, होइन बाबा?
हो।
ल, अब त आउनुहुन्छ कि भनेर बसेको आधा घन्टा भइयो।
टाइम हेर्दैछु अब 10 मिनट बाँकी छ अब।
त्यही त नि। त्यो भएर हामी यहाँ स्वागतको लागि बसिरहेका छौँ बाटो हेरेर।
बोलाउँदा नाका
बोलाउनु।
फुपू यतै छ।
ल
यतै छ, तर हिजोसम्म
दिदी, यो बालिदिनु त, बत्ती बालिदिनु त।
यहाँ नलाने हुने हो।
तपाईँले बालिदिनु कि बालिदिनु दिदी, केही हुँदैन, केही भएन। नमस्ते फुपू। नमस्कार नमस्कार नमस्कार।
बुबु
दाइ एउटाले एउटा समात्नु न, हो त्यो समात्नु न। हजुर नमस्कार। बोल्यो कि बाबा? बोल्यो कि बाबा?
के अरे काली बुबुको छोरी
बोल्यो हो त नि। ल,
किन नि?
होइन, आज खास विशेष दिन पनि हो नि हाम्रो लागि त, यसरी भेटघाट हुने।
त्यो सुन्न पर्यो नि त।
बाबु होइन, केही भएन। आइसक्नु भयो।
सँगै जाम्ला।
10:45मा बिरोडा झर्ने अरे।
होइन भनेपछि
मम्मी उता उता।
फुल म बाबाले दिन्छु तपाईँलाई।
हुन्छ।
अब त भित्र पसिने हुन्छ।
हुन्छ हुन्छ। अलिअलि त्यो अक्षता छर्काइदियो हुन्थ्यो भाउजू, अक्षता अलिअलि छर्काइदियो हुन्छ नि, छर्काइदियो त अलिअलि हुन्छ। अक्षता कि अक्षता त्यहाँनिर छ, अक्षता कि अक्षता त्यही। हजुर। छर्काइदिनु अलिअलि।
भयो
ल ल। हो नि त। ल जाऊँ जाऊँ, भित्रै जाउँ। के धन्य।
नानी
खाता
बजार।
पर्छ नि सबै आउने।
म पहिला कान्छावाला।
होइन, पाल्ला पाल्ला आए नि हुन्छ हुन्छ भयो। ल ल, हुन्छ हुन्छ। हो त नि। को आमा?
यता आउनु त। यहाँ बाबुलाई यो बेला गर्नु त पहिला। तपाईँ
ओ भेनालाई।
भयो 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 ल ल भयो क्या,
यसरी फेरि अर्को फेरि
भयो भयो।
उत्तर भयो, यता फेरि पूर्व।
उत्तर र पूर्व है।
पहिला दिदीलाई लगाइदिनु,
त्यहीँदेखि
यो त हामी लगाइरहेको हुन्छ नि त यहाँ।
ल
दिदीलाई लगाइदिनु।
भन्नु पऱ्यो, आज पनि लगाइदियो भने के भयो र?
लान्छु नि त, रोल आउँछ नि भरे बजार।
हो त ए ल
आउँछ नि, पहिला मटे छ नि त मलाई
जेठी बाठी
मैले चिने तपाईँलाई।
त्यही त
उभिएर
बाउलाई
हुन्छ हुन्छ हुन्छ, के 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 हो त नि?
ठुलो त स्कुल गयो।
होइन, त्यता त बन्द फेरि
यो हामीले नेपालीहरूले गर्ने हो होइन, भगवान्ले रक्षा गर्छ हामीलाई। नजाने चिजहरू परमेश्वरले रक्षा गर्ने होला हो, अब हो नि त। हामीले अब जानेको गर्ने हो, नजानेको भगवान्ले हेर्छ हामीलाई।
पछ्यौरी निकाल्ने त यहाँ त्यहाँ
मम्मीको
आमाले लाउने।
क्या हो निकाल।
यो हो
होइन
यो लगाउनु आफूले गर्छ अरे अनि
तैँले गर्मी त हेर।
गर्मी त गर्मी छ नि अहिले त।
फेरि नानीलाई, नानी आउनु यो पनि खैरा चाहिँ ख्यारी भयो, पानी भयो खैरा मैले पहिला कान्छालाई
हजुर
रोग आएको रोग लाग्यो
मैले पनि लगाइदिनु होला।
ल।
निशा
आजीलाई
टिका बहिनीले मलाई लगाइदिन्छु।
लगाइदिनु, मामाले लगाइदिन्छ।
लगाइदियो नि त मैले फुल त दिएँ।
बाबु निशा लिन आन्टीलाई।
ए ल लगाइदियो नानीले।
अँ
यहीँ लगाइदिन्छु कि
अँ
अँ
खै भाइ
सबैभन्दा ठुलो दिदी होइन, बन्नु
छोरो
यहाँ मिलेर बस्ने
यहाँ
नानी त्यो टिका चाहिँ बाबालाई दियो, मम्मीले टिका लगाइदिन्छ।
मैले लगाएको,
होइन होइन, मम्मीले टिका लगाइदिन्छ।
मैले लगाएँ।
यो थाहा त बाबालाई दियो भनेको, यो बाबाले चाहिँ त्यो गनमने उडाइदिनु भनेको कि।
ए हजुर।
ल माथि
यहाँ छ क्या म
बाबाले लगाइदिन्छ त।
हो त नि, हो त नि। ल है।
खै नानी यहाँ नानी त्यो घिपी पो हाल्नु ठिकै छ बाबा।
लगाउनु पर्दैन होला नि।
केमिनी चाहिँ के आइया र मामै त हो, के पनि त हो।
दिदी हेलो।
हाम्रो राम्रो काममा एकदम हाँसी मजा खुसी है। नआत्तिनु नआत्तिनु, सबै यहाँ है लाइन लाग्नु पऱ्यो बाबु।
यता यता
केही हुन्न, केही हुन्न। ल हो बाबु, सम्झना हौ, सम्झना बिर्सना भेटाउ सेवा हौ, राख्नै पर्छ राम्रो काममा त।
यता बजेलाई बजे खोइ बजे कता गयो? बाबु बजेलाई बोलाउँछ।
नाति आशिका खाएर हो ले ले ले।
यहाँ बस्नु। खोलेर खोलेर दिनु, खोलेर।
खै त बजेलाई ए अलि यता आउनु पर्यो।
यहाँ बजे, यहाँ बजे यहाँ।
बजेलाई देखेको छु कि अरू पनि निस्किन पर्यो क्या।
खट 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 लगाइदिनु।
निस यहाँ
यता
यो साइडको टिको हो, अहिले फुल लगाइदिएको टिको हो।
बुझ्न पर्यो नि यो त। आगि साइडको टिको, यो फुल लगाएको टिको।
फुलटिका।
निसा मैले फुल। अब साइड
काली फुपू चेयर खोजेर रेडी।
काइले फुपू।
काली फुपू।
ल त काइले फुपू।
हो त नि, आज सबैको साटा आजै लगाइदिने मैले।
अलि धेरै लगाइदिन्छु।
दसैँ तिमीहरूको भाग सबै। खै म पनि लगाइदिन्छु।
ल काइले फुपू।
लगाइदिनु पऱ्यो। हो त नि, कहिले पनि कहिल्यै आउन पाउँदैन बिचरा।
लगाइदिनु दाइ।
ए ल भयो।
माइली फुपू, माइली फुपू।
यसले त
अब कान्छी फुपूलाई
दसैँमा कहिल्यै छुट्दैन यो त। सरेला नि हुन्छ।
को मान्छे
झोला
अब लौ त देउरानी है।
जा जा।
ल
ए बाबु, ए कता हो?
झन् फुले पो हो।
कति
2082 सालमा हामीले एकदम राम्रो आफ्नो छेरुजाहरूलाई चाहिँ राम्रो काममा चाहिँ हामीले चाहिँ एकदम कर्म दिएको छ र त्यही अनुसार चाहिँ एकदम सधैँभरि जुनी जुनीभरि जुगभरि एकदम आफ्नो सन्तानले आफ्नो सम्पूर्ण परिवारलाई सधैँ मनमा राखेर सधैँ हाम्रो सन्तानहरू छामा के लदिहरू मेरो छ्यान ढ्याप्दैहरू भन्ने कुराहरू चाहिँ डाँडा काँडा धाल्लो साँझ सन्तला धाल्लो
यसै पाथी मल्किन्छ, दुबो मल्किन्छ मल्कोस् माइततिर नि यतातिर पनि। हो नि त, बेलले पाथी मल्किदिबा।
तब आमा चाहिँ ठसराल खेम जम्मै भागङ्गैन भरभरे लरे।
हो हो नि त, हो नि त। बेले पाथी त मल्किदिबा दुबो झै सर उज्यालो दिन बुझा भने दिन भने उज्यालो त।
भनिसक्यो भन्नु, अघि नै भनिसक्यो भन्नु।
वाथ्याउ त्यति मिलेर बेसी।
त्यही हो वाथेको।
माइली भिल्लै त
तेल हुइसियम लेख्दो भएछ तब फुलमा त बिर्सिन्छ के अरे, तेल हुइ सियम लेख्दो के हो नानी।
गर्दैछ
कहीँ लाने त हो त नि, भात त होइन चाहिने भयो।
होइन, त्यो मात्रै होइन, फेरि भुँडी भ्यायो।
भन्यो भने
काला
मैले पर्छ कि
हाम्रो ठुलो भाउजूले नै उसको नै चम्कालेर ढोक गर्छ मलाई मामा ए आज
मेरो फुलले हालेको आशिष लाग्छ।
हो त नि, खाजा खान जानु त। हुन्छ हुन्छ, बिचरा भोकै लाग्यो, ढिलै भयो। हजुर, होइन त्यहाँ बाबुको हाफ आएको त्यो भएर।
दाइहरू नै घोटो गरेर हुन सक्ने त होइन,
सबै त्यस्तै मोटो।
सबै त्यस्तै भुँडी भुँडी।
हजुर।
एउटा हो।
पक्का एकदम पक्का साष्टाङ्ग दण्डवत गरे क्या हो नि त।
भाइरल होला जस्तो छ है सागर, रामदाईको युट्युबबाट भाइरल होला जस्तो छ।
बिचरा हो नि त।
भाइहरू त सर्लाकै हुनुपर्छ, दाइहरू
ल खत ल। खत लगाइदिएला भन्दा पहिला झन् खत नभन्दा।
मोडा।
मजाले।
के भन्नु?
अब व्रतै लिएको जस्तो रमाइलो।
मैले पनि भन्छु।
नि एक फेर ट्याप्पा गरे हुन्छ कि।
मुख ट्याप ट्याप भयो कि भएन रे कान्छी?
समाधिन।
पटाटा भन्नु न भाउजू, बच्चाहरूलाई पढाएको छ यहाँ
पटाटा भनिदियो
बच्चाहरूलाई पढाउने, बच्चाहरूलाई पढाइराखेको जसरी भनिदिनु त। सुरुमा भेना लगाएको भए हामीले नि जान्थ्यो अलिअलि। यसो ल्याउँथ्यो।
अब म त त्यही भन्छु, अझै एउटा छोरा पाउनु छोरी पाउनु।
अब मेरो त्यसै भनेको जेठान र सानो छ।
भयो भने भाइ।
ल है साली, मैले के भने?
ए अँ भेना लगाएको टोलाएछ।
यही टाउकोमा राखिदियो।
हो त नि, खाजा खान जाऊँ, ढिलो भयो। ओहो बिचरा।
गयो हुन्छ नि, अब खाजा एक उल्टा मात्र है त्यो भोलि कुरोहरू त यतै
हो
सबैले लाग्छ होइन। अनि अब मम्मीले लगाइदियो सबैलाई त। आमाहरू फेरि यहाँकोहरू त फेरि दसैँमा लगाइदिएर आज एक फेला।
ढिलो पनि ढिलो भयो, अब सबैलाई भोक लाग्यो नि त।
भोक लाग्यो क्या, भोक लाग्यो क्या।
टिका मात्रै लगाइदिनु। ल भयो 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 भाइ।
हजुर।
आमालाई खाजा खानुपर्छ हो त नि। सबैलाई भोक लाग्यो, त्यही भएर मेरो आशीर्वाद दिनु हो त नि, हो त नि, हो।
फुपूलाई त गरेँ नि पहिल्यै।
अघि नै त्यही मेसोमा। ल काका,
ल भाग्यमान।
ल बाबा, ल जाउँ जाउँ, आऊ आउनु आउनु सबै आउनु बाहिर।
खानु न, खानु खानु दाइ, खानु न, हाल्नु न, किन हाल्दैन हाल्ने? होइन, खानुपर्छ के।
दिदी सुन पो साग।
साग त भयो आमा, धेरै भयो। ल है, खानुहोस् है, खानुहोस्। केही ल्याइदिउँ हजुरलाई? कोक सोक केही ल्याइदिउँ कि?
बुढीहरू स्कुटर चढ्छ,
भाउजूहरूले बुहारीहरूले त्यस्तो हुन्छ।
हुन्छ नि ल, सबैको चलेको त हो नि, के होइन के को छुपाउनु र आज अरू बेला यहाँ भन्दैन, अनि उता पुगेपछि आमाहरू यहीँ सुन्दैन।
भएको छैन कि ग्लासै ग्लासै भरिरहेको।
भयो क्या दिदी?
बाबाहरूले देखेको थिएन, छोरीले देखाएर अनि आएको गाडीमा नि हालिदिएको।
हो होइन, अहिले धेरै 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 प्रसङ्ग नै बाबाको अहिले छोरीहरूको देखिराखेको छ क्या।
होइन यस्तो दिदीबहिनी भनेर आफ्नो पनि हो, उनीहरू पनि सबै दिदीबहिनी हो, सबै एउटै हो।
उता नि हाल्दैन, उता लिएर हाल्दैन।
कान्छी
कान्छी कान्छीको बिहामा त
ए
उसँग 5वटा दिदीबहिनी भाइगिरी
अस्ति आएको होइन, आएन
म सबभन्दा सानो उहाँ बाबु
होइन,
होइन
होइन, ए उहाँपछि उहाँ त्यहाँबाट फेरि सानो छोरी
मुनिको टाढो पनि
अब यति भनेपछि तपाईँले बुझ्नुभयो कि उहाँको बा लाउरे, इन्डिया लाउरे म थिएँ उहाँ
अँ बुझ्यो बुझ्यो। ए
बाथेहरू चाहिँ
त्यो
त्यो अब छुट्टै हो।
भने पुसाइको बाबु एउटा मात्रै
एउटा छोरा एउटा मात्रै हो,
छोरा एउटा, छोरी दुईटा,
छोरी दुइटा म
छोरी दुइटा। ए ए
उसको मुनि एउटा बहिनी छ। अस्ति जुत्ता लुगाउनु भएको थियो नि दिपकको, पैसा माग्ने उसको बहिनी कान्छी चाहिँ, जुत्ता लगाइदिएको चाहिँ उसको बहिनी कान्छी चाहिँ।
अँ
हेर्दाखेरि भेना जस्तो जस्तो थियो।
साली होइन बराबर। मालागिरी गएपछि नाच्ने पनि उयो हो। अब सागरको बुढीलाई मिनुलाई त चिन्नु
थाहा छ, चिन्छ हजुर।
त्यो बाबु बिहामा हामी उहाँ पनि गएको थियौँ नि,
सागर बिहामा
सागरो बिहा गएको थियौँ नि।
अब दाइको पनि फेरि दुईटा छोरा छ होइन, दुईटा छोरा छ, उसको एउटा
ए
जेठा खाइम जेठा त
छोरी जेठा
एसिपी र त्यो कलेज थिएन, घर पुरै तिम्रै घर भनेको चाबी मागेर अब नदी पनि भएन, नदी पनि भएन,
लाखो धनु गयो छोरा आउँदैन दिएन अन्त त्यो त घरै
दिन नि पर्यो।
अब म अस्ति नयाँ नयाँ आएको, साथीभाइले बोलाउला काम पर्छ भनेर म फेरि मकै छर्न गएको थिएँ। अब चाबी त्यहाँ राखेर रहेछ, आमाले फोन गर्यो जोसेफले चाबी माग्यो भनेर। त्यतिखेर फेरि म नि हिँड्नु पर्ने भनेर अब छोराहरूलाई नदिनु म हिँड्नुपर्छ होला भनेर।
अब भेना दाइ के ल्याउँ भने चाहिँ वेटरहरूले मलाई अङ्कल के ल्याइदिउँ भन्नु।
भात जाने सानो।
पहिला जति अनुसार गरिएको अहिले एकदम राम्रो भइरहेछ, एकदम हामीले भने जस्तै भएछ कि।
ल यहाँ चाहिँ नि गाउँबाट ल्याएको एकदम फ्रेस साग खानको लागि यहाँ केलाउने काम पनि चलिरहेको छ साथसाथमा। बजेलाई पनि ल्याइदिनु भयो।
राम्रो क्या त्यो त यति है।
भात
ल
ए भात धेरै भएछ बजेलाई। ल भात खाने बेला भएछ। हुन्छ फुपू, तम तम। ल ल हुन्छ हुन्छ, खाना खानु फुपू।
खाने।
अब यति भनेपछि राजाले कुरा बुझ्यो होला भन्ने मलाई लाग्छ, किनभने दिदीले भनिसक्यो ठुलो भेना जाँदा नकाटेपछि अब धाङ्ग्रे आयो के काट्ने ल भेना अब घरिघरि नजाने।
ल।
भयो भयो, हो थपडी बाबुले थपडी बजाएको छ नि त भयो।
पालो पालो क्या, पालो पालो।
बाबु।
पालो पालो क्या, पालो पालो।
हाजिरो दाइलाई छोड्ने, हाजिरो दाइलाई छोड्ने।
आमाले छोरो नाति आज।
बाबुलाई भात के यो बाबुलाई के?
जो धेरै लाग्छ त्यो धेरै बाँच्छ।
ल ल।
जम्मै बुढी सालीहरू फेरि झन् पूजा यसरी ओढ्यो नेता।
फेरि मेरो नाच भनेको नाच सबै डरायो।
हुन्छ जाने बाबु, ल हस्, हुन्छ हुन्छ, ल ल ओके, ल बाई बाई बाई, ल ल।
आइया।
फुल राम्रो लालुपातेको छ छैन मायाले जोवन साटेको। फुल राम्रो लालुपातेको छ छैन मायाले जोवन साटेको। कश्मीरे पछ्यौरी बार्दलीको रेल लाम्साइले पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लाम्साइले पिरती दुई दिन बाँचुन्जेल। लाम्साइले पिरती दुई दिन बाँचुन्जेल।
हाम्रो नाच्नु त यो रेडियो पनि हेर्दा नि। कति नरमाइलो भयो भन्यो। अब म छोड्ने।
हुन्छ फुपू, ल हस्, हुन्छ फुपू, तम
तपाईँको मेरो समाचार ल जय होइन तपाईँहरूलाई अलिकति ल्याउनु दुईजना।
ल
दाइको।
भयो।
ए दाल यसो दाल राख्नु दाल। ल तिमीहरू के दिपकलाई।
दाल हाल्नु।